रिहाई भएर आउनुभएको छ र एकदमै
आज हामीले नजिकबाट हेर्ने कार्य भएको छ र उहाँहरूलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र अलिकति फराकिलो भएर बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन 9 जना भनेको थिए, जुन 9 जनामा आज हाम्रो राज्य पक्षले एक पक्षले हामीलाई सम्बोधन भइसकेकोले गर्दाखेरि उहाँलाई स्वागत गर्दछु। र फेरि पनि गोलबन्द भएर हामीलाई सहयोग पुर्याइदिनको लागि म अनुरोध गर्दछु। र हामी स्वतन्त्र नागरिक, सचेत नागरिक दिदीबहिनीहरू नआत्तिकन चाहिँ
उहाँहरू अब रिहाई भएर आउँदै हुनुहुन्छ
र
जम्मा 9 जना प्रमुख रूपमा 9 जनालाई पक्राउ गरिएका थिए भने केही मात्र छुटेको जानकारी आएको छ। त्यो कति भन्ने कुराहरू हामी तपाईँहरूलाई जानकारी दिनेछौँ।
ल्याउनु न के भयो? तल ल्याउनु न के भयो? यता ल्याउनु न।
उहाँहरू रिहाई भएर आउनुभएको छ र एकदमै
आज हामीले नजिकबाट हेर्ने कार्य भएको छ र उहाँहरूलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र अलिकति फराकिलो भएर बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन 9 जना भनेको थिए, जुन 9 जनामा आज हाम्रो राज्य पक्षले एक पक्षले हामीलाई सम्बोधन भइसकेकोले गर्दाखेरि सम्बोधनमा केही हाम्रो व्यक्तित्वहरू आइसक्नु भएकोले गर्दाखेरि पालै पालो उहाँलाई चाहिँ स्वागत गरिदिनको लागि र हौसला प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरूलाई उहाँहरू जुन र आज जुन हामीले 17-18 दिनको जुन धरना कार्यक्रमलाई, विरोध कार्यक्रमलाई, राज्यलाई हामीले आवाज चाहिँ मागिराख्दाखेरि, हाम्रो एक सूत्रे माग मागिराख्दाखेरि राज्यको एक पक्षबाट हामीलाई सम्बोधन भएको महसुस भएको छ। यो सम्बोधनमा 9 जना हाम्रा जुन कार्यमा हिरासतमा गिरफ्तार दिनुभएको थियो, उहाँहरू आज 5 जना रिहाई भएको म सम्पूर्ण तमाम धरानका जनता, न्यायप्रेमी स्वतन्त्र नागरिक दिदीबहिनीहरू र मिडियाकर्मीहरूलाई म जानकारी गराउन चाहन्छु। र यसै गरेर आजको हाम्रो कार्यक्रम उहाँहरूलाई स्वागत कार्य मध्ये र यहाँ उहाँहरूलाई चाहिँ यो भानुचोकको मूल सडकमा चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपमा सहभागी बनाई हामी बिदा लिनेछौँ भन्ने अघि नै मैले उद्घोष गरेका छौँ। त्यसै गरेर यो 17-18 दिनमा यो महान कार्यमा यो।
योगदान पुर्याउनु हुने हाम्रा तीन दिदी बहिनीहरूलाई तालीको साथ सबैले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म ठुलो तालीको साथ स्वागत गरेर उहाँहरूलाई चाहिँ हौसला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दै ल मैले अघि नै आह्वान गरिसकेको छु। आज उहाँ हाम्रो दिदीले चाहिँ एक एकवटा खदा मात्रै लगाएर स्वागत गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना जुन किसिमले मजदुर साथीहरू दिदीबहिनीहरू हुनुहुन्छ, म अरूलाई स्थगित गर्न चाहन्छु। अरूलाई म स्थगित उहाँलाई म के सूचना गर्न चाहन्छु भने भोलि संयुक्त गर्ने चाहिँ महिला दिदीबहिनीहरू चाहिँ राज्य पक्षबाट एक किसिमले 17-18 दिनको हाम्रो मागपछि सम्बोधन भएको हामीलाई महसुस भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना चाहिँ रिहाई भएपछि हामी स्वागत र उहाँहरूको हौसला प्रदान गर्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै आजको 17-18 दिनको हाम्रो मागपछि सम्बोधन भएको हामीलाई महसुस भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9 जना चाहिँ रिहाई भएपछि हामी स्वागत र उहाँहरूको हौसला प्रदान गर्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु।
सिर्जना बेगा,
फेरि पनि म जानकारी गराउन चाहन्छु, भोलि 9 जना चाहिँ जुन किसिमले चाहिँ उहाँहरू रिहाई हुनुहुन्छ त्यतिखेर तपाईँहरूलाई सूचना गरिन्छ र हामी भोलि 3 बजे हुन्छ।
समीक्षा राई, चन्द्रकला थेबे, फुलमाया मगर अनि पूर्ण बान्तवा, सङ्गीता राई, प्रमिला राई गरेर हाम्रो 9 जना हिरासतमा हुनुहुन्थ्यो।
भोलि 4 जना छुटेपछि हामी सामूहिक उहाँहरूलाई सम्मान गर्नेछौँ।
9 जना हिरासतमा रहेको मध्ये समीर तामाङ, पूर्ण राई अनि सिर्जना बेगा र सङ्गीता राई 4 जना चाहिँ भोलि राई हुनुहुन्छ।
किनभने उहाँहरूको कुरा के आयो भने चाहिँ फाल्टो फाल्टो नगर्नु होला, उहाँहरूको मन दुख्ला भन्ने कुरा आएकोले गर्दाखेरि सँगै हामीलाई गर्दा गर्नु भन्ने कुरा आएकोले गर्दाखेरि विभेद नगर्नु भन्ने है।
उहाँहरू चाहिँ अदालतको प्रोसेसमा हुनुहुन्छ। आज अलिकति अदालतमा काम सकेन होइन, डकुमेन्टहरू अदालत पुगिसकेको छ र त्यो बाहेक हाम्रो 5 जना चाहिँ आज रिहाई हुनुभएको छ।
5 जनाको नाम बताइदिनु त।
मैले अघि तपाईँहरूले भने यहाँ अलिक डिस्कस राखेको थिएँ। अब के अरे मुना राई भइहाल्यो, अनि समीक्षा राई, चन्द्रकला थेबे, पूर्णमाया मगर अनि प्रमिला राई गरेर 5 जना चाहिँ उहाँहरू आज रिहाई हुनुभएको छ।
अब जेनरल चाहिँ अब यहाँको आन्दोलन अझै पनि आधी जति नै हुनुहुन्छ होइन, अब के गर्नुहुन्छ भोलि?
हजुर हजुर, होइन, हाम्रो आज स्थगित मात्र हो। हामीले अस्ति नै उद्घोष गरेका छौँ। जबसम्म हाम्रो 9 जना हाम्रो साथीहरू जो हिरासतमा हुनुहुन्थ्यो त्यसमध्ये आज 5 जना उहाँहरू आइसक्नु भएको छ। अब 4 जना भोलि छुटिसकेपछि यो हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ,
भनेपछि भोलि नै रहन्छ जारी।
भोलिसम्म जारी रहन्छ। किन भन्दाखेरि हाम्रो 9 जना छुटिनु पर्यो, त्यसमा 5 जना छुटे, अब 4 जना छन्, 4 जना छुटिसकेपछि हाम्रो धरना कार्यक्रम चाहिँ फिर्ता हुन्छ।
तपाईँहरूको जुन एउटा अलिकति अर्कै रूपमा जाने भन्ने कुरा थियो, अलिकति लचिलो भयो।
होइन, अब प्रशासनले नै अब अलिक लचिलो रूपमा अब डकुमेन्टहरू अगाडि बढिसकेपछि होइन, अब मिसिलहरू अगाडि बढिसकेपछि उहाँहरूले अब जति पनि राखेका 9 जनालाई चाहिँ छोड्ने काम गरिसकेपछि हामीले अलिकति आन्दोलनलाई लचिलो रूपमै लानुपर्ने भयो। अब त्यो नगरेको खण्डमा चाहिँ हामी चाहिँ 14 जिल्लामै चाहिँ धरना कार्यक्रम गर्ने र के अरे सिडिओ कार्यालय घेराउ गर्ने कार्यक्रमहरू चाहिँ हामीले उद्घोष गरेका थियौँ। तर आज सिडिओ कार्यालयले अब उहाँले पनि सहयोग गर्नुभयो, जे होस् होइन, उहाँहरूले अब छोडिदिनु भयो। जो सिडिओ कार्यालयबाट हुने काम आज सम्पन्न भयो। अब अदालतबाट हुने काम भोलि 4 जनाको हुन्छ, त्यो सकिसकेपछि हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ।
यदि सकिएन भने धरना जारी
होइन, सकिएन भने हामीले त अघि अस्ति नै घोषणा गरेका छौँ होइन, हाम्रो अब 25 दिन हो भने 25 दिन धरना कार्यक्रम गर्ने या एक वर्ष राख्ने 365 दिनै हामीले चाहिँ आन्दोलन गर्ने या धरना कार्यक्रम गर्ने भनेर हामीले भनिसकेका छौँ।
हेलो, म के जानकारी गराउन चाहन्छु भने आज 5 जना हो, यहाँ 3 जना उपस्थिति भइसक्नु भएको छ। 2 जना चाहिँ स्वास्थ्य अलिक गडबडीको कारणले गर्दाखेरि उहाँहरू आफ्नो घर जानु पर्ने भएकोले गर्दाखेरि, कसैलाई हस्पिटल लानु पर्ने भएकोले गर्दाखेरि उहाँहरू
4 जना चाहिँ भोलि रिहा हुने सकिने सम्भावना
होइन, अब यो सम्भावना बढी छ।
भएर हस्पिटल गएको हो।
किन भन्दाखेरि अब जिल्ला अदालतमा गइसकेपछि सामान्य उहाँहरू धरौटीमा छुटिनुहुन्छ।
आज चाहिँ ठ्याक्कै 5 जना चाहिँ रिहाई हुनुभएको हो। त्यसमा चाहिँ 3 जना यहाँ सहभागी भइहाल्नुभयो।
किनभने अब यो केस अब मान्छे मारेको केस होइन, बलात्कार केस होइन, यो चोरेको केस होइन, लागु पदार्थ औषधि बेचिकन गरेको केस होइन, यो सामान्य एउटा केस भएको हुनाले उहाँहरूले एउटा
2 जना चाहिँ उहाँहरूको स्वास्थ्यको कारणले यहाँ उपस्थित हुनुभएको छैन। उहाँले खबर पठाइसक्नु भएको छ। सम्पूर्ण तमाम धरानका नागरिक दिदीबहिनीहरूलाई हामी जुन त्यहाँ उपस्थिति हुनु सकेनौँ त्यसमा क्षमा याचना गर्न चाहन्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ।
सम्मानित अदालतले के रूपमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो यो केसलाई चाहिँ हेर्नुहुन्छ भन्ने हामीले लाग्छ।
उहाँहरू रिहाई भएपछि यो किन कार्यक्रम चाहिँ छुट्याइयो?
होइन, विशेष त हाम्रो यो धरना कार्यक्रम भनेको जुन 9 जनालाई उहाँले राख्नुभयो होइन, उहाँले अनुसन्धानमा राख्नुभयो। अनुसन्धानमा राख्नको लागि पनि हामीले छिटै चाहिँ उहाँहरू रिहाई गरियोस् भनेर हामीले चाहिँ पहल कदमी चलायौँ। आज 18औं दिनमा उहाँहरू रिहाई हुनुभयो। अब उहाँहरू रिहाई भइसकेपछि यो धरना कार्यक्रम चाहिँ स्थगित हो, अर्थात् धरना कार्यक्रम चाहिँ हामीले चाहिँ फिर्ता लिएको हो। तर बाँकी जो कुराहरू छ, यहाँ भ्रष्टाचारको कुरा आएको छ, जुन लागु पदार्थको कुराहरू आएको छ, जुन अब यौनको कुराहरू आएको छ नि, अब यौन धन्दा गरेर चाहिँ चेलीहरूले चाहिँ अब जीविकोपार्जन भन्ने कुराहरू आएको छ, यसको छानबिनको कुरा त हाम्रो रहिरहन्छ। फेरि त्यो छानबिन गर्ने कुराहरूको सवालमा हाम्रो आफ्नो शान्तिपूर्ण आन्दोलन रहिरहन्छ। र अर्को कुरा त्यसभित्र जो जो मुछिएका छन् त्यो बोल्ने व्यक्तिहरूप्रतिको कानुनी दायराबाट अर्थात् कानुनी लडाइँ चाहिँ हाम्रो जारी रहन्छ भन्ने हो। कानुनी रूपमै हामी पनि जाने भन्ने खालको हामीले चाहिँ एउटा डिजाइन बनाएका छौँ। त्यही खालको हाम्रो छलफल भएको हुनाले अहिलेलाई यो धरना कार्यक्रम चाहिँ हामी फिर्ता लिने, भोलि फिर्ता लिन्छौँ जब हाम्रो 4 जना रिहाई भइसकेपछि। त्यस पछाडिको चाहिँ हाम्रो बाँकी शान्तिपूर्ण आन्दोलन र हाम्रो आफ्नो आवाजहरू, आफ्नो कानुनी लडाइँहरू हाम्रो जारी रहन्छ।
यो आज जस्तो 5 जना रिहा हुनुभएको थियो, यहाँ 3 जना मात्रै आउनुभयो, 2 जनाको
हजुर, होइन, स्वास्थ्यको कारणले उहाँहरू छुटिनुभयो, उहाँहरू घरमा हिँडिहाल्यो, उहाँहरू अलिकति बिरामी छन् भन्ने खालको कुरा आएको छ। अनि बाँकी भोलि 4 जना आइसकेपछि हामी उहाँहरूसँग फेरि भेटघाट कार्यक्रम गर्ने, होइन, सम्मान कार्यक्रम गर्ने हाम्रो भोलि रहन्छ।
यो जुन अदालती प्रक्रियामा भएको 4 जनाको मिसिल चाहिँ के छ? सरकारी वकिल कार्यालयमा अथवा प्रहरीमा छ अथवा अदालतमा?
होइन, उहाँहरूको सरकारी वकिल कार्यालयबाट अदालतमा पुगिसकेको छ आज। अब त्यहाँ होइन पेशीको कुरा छैन, त्यहाँ चाहिँ अब डकुमेन्ट पुगिसकेको छ।
पेशी चढेन?
उहाँले आज हेर्नु भ्याउनु भएन। भोलि त्यहाँ छलफल हुन्छ, होइन, त्यहाँ बहस हुन्छ। बहस गरिसकेपछि सामान्य धरोटीमा छोड्ने भन्ने कुरा छ, होइन, छोडिनु पनि पर्छ। किन भन्दाखेरि यो सामान्य केस हो, अब यो जटिल केस होइन, योभन्दा ठुल्ठुलो केसहरू धरानमा घटेको छ, त्यस्तो केसहरू हामी मिलाउँदै अगाडि बढेका छौँ। तर यो सामान्य केसले फेरि अब त्यो रूपमा सम्मानित अदालत हो, त्यो रूपमा उहाँले हेर्नुहुन्न भन्ने लाग्छ। किनभने अदालत भनेको स्वतन्त्र हुन्छ, तपाईँ हाम्रो सबैको अदालत हो। त्यो भएको हुनाले त्यहाँका हाम्रो माननीय श्रीमानजीहरू जुन अब न्यायको लागि उहाँहरू पोख्त हुनुहुन्छ, बुझ्नु भएको छ, उहाँहरूले न्याय दिनुहुन्छ भोलि उहाँहरूलाई।
हस्, धन्यवाद।
हस्।